तपाईँ के लिए
मलाई यसबाट क्लियर गरिदिनुहोस् न, त्यसपछि म देखाउँछु कि कस्तो मलाई छ।
तपाईँको विरोधमा मैले केही बोल्दिनँ। जबसम्म तपाईँलाई आयुक्त बनाउँदैन तबसम्म मैले बोल्दिनँ। तर आयुक्त हुन्छ त्यसपछि तपाईँ मेरो काम म त्यसको बारेमा कहीँ कसैलाई केही भन्दिनँ। म तपाईँलाई प्रमुख बनाएर के फाइदा
फाइदा छ?
50वटा फाइदा छ। भोलि 2 नम्बरको प्रदेशमा तपाईँ पनि हुनुहुन्छ, म पनि हुन्छु।
बरु तपाईँलाई प्रमुख बनायो भने मलाई धेरै फाइदा छ।
ल सर, फरक पर्न पर्ला। ल सर, त्यो भइगयो। अब एउटा जिम्मेदारी
यो बरु तपाईँको इन्टेन्सनली तपाईँको पर्सनल तपाईँलाई त थाहा छ नि, तपाईँको कतिसम्म आएको
ल त्यो त थाहा छ सर। अहिले मैले बिचमा सर
के भन्नुपर्छ? प्रचण्डलाई भन्नुपर्छ।
एकचोटि पाइदिएँ, आफ्नो बिहे आफू डट्न सक्दैन मान्छेले। कुरा बुझ्नु, प्रचण्डलाई यति भन्थ्यो भने प्रचण्ड होइन
के भएको छ?
त्यो कानमा पुऱ्याउनु के भन्दो रहेछ, अब एकदम गोप्य कुरा सर, त्यो कुरा नगर्नु। प्रचण्डलाई मेरो नाम भनेपछि नि हजुर यो मधेसको मान्छे हजुरलाई काम लाग्छ भने पहिले भनिआएको थिएँ कि यो ठाउँमा त्यो म पार्टी मेरो बनाएको मैले धेरै काम मलाई चिन्छ मान्छे होइन। त्यसले गर्दाखेरि म बिचमा त यतातिर यो कहाँबाट यो हेडक भइगयो कि साला त्यो ज्ञानेन्द्रको चक्करमा फसेर त्यसले गर्दाखेरि जे हो त पास्ट इन पास्ट होइन सर। अब त्यो म फर्किँदा ल, म आजदेखि ढुक्कसँग सुत्छु।
पास्टतिर नफर्किनुहोस् तपाईँले, अगाडि बढ्नु, अगाडि बढ्नुहोस्।
ल ल ल ल एकदम सर मलाई विश्वास दिनुभयो।
तपाईँ र मेरो बिचमा वार्ता भइरहेको छ,
तपाईँले भन्नुभयो नि कि यो पोइन्टबाट हजुरलाई कहिले केही हुँदैन भने अब म छाती फुलाएर हिँड्छु।
हुँदैन हुँदैन।
ल
अब तपाईँ र मेरो बिचमा त्यही मिटिङ एउटा परिरहेको छ, काम गर्ने त्यसपछि।
अहिले म सरलाई त्यो राजनयिकबाट त्यो म जुन दिन प्रमुख आयुक्त बन्छु नि त्यसको वार्षिक कार्यक्रम हाम्रो हुन्छ नि, त्यो दिन तपाईँलाई भ्रष्ट अख्तियारको जो हुन्छ नि त्यो तपाईँलाई म त्यो दिन्छु। ल म वचन दिएँ। ल है।